हेलो सेवा, नमस्ते, जोजोलोपा, झोरले, फ्याफुल्ला, पासिदेले, यहाँलाई स्वागत छ आदरणीय दर्शकवृन्दहरू। अहिले म तपाईँहरूलाई चाहिँ यो बोडी कसरी रोप्ने भनेर चाहिँ केही जानकारी गराउन लागिरहेको छु दर्शकवृन्दहरू। र पानी परेर चाहिँ अलिकति मलाई डिस्टर्ब गरिरहेको छु दर्शकवृन्दहरू। पानी परे तापनि तपाईँलाई म केही जानकारी गराउन लागिरहेको छु। चाहिँ भिडियो चाहिँ हेरेर चाहिँ साथ दिनु होला दर्शकवृन्दहरू। हेर्दै गर्नु होला। म तपाईँलाई चाहिँ बोडी कसरी रोप्ने भनेर चाहिँ जानकारी गराउन लागेको छु। दर्शकवृन्दहरू, म चाहिँ अहिले बोडी कसरी रोप्ने भनेर तपाईँलाई जानकारी गराउनलाई चाहिँ म त्यहाँ टनलतिर गइरहेको छु। पानी परेर चाहिँ पानी मुलै पुरा फुटेको छ, पाखाभरि पानी पलाएर यताबाट पानी पलाइरहेको छ। यता दुध लिएर चाहिँ दुध पुऱ्याउन जाँदैछ दाइहरू चाहिँ घरिघरिमा दुध पुऱ्याउन जाँदैछ उहाँहरू चाहिँ। यो चाहिँ दुध दुहेर चाहिँ लिएर हिँड्नु भएको उहाँहरू चाहिँ। आदरणीय दर्शकवृन्दहरू, म चाहिँ यता टनलतिर आइपुगिसकेको छु। तपाईँहरूलाई चाहिँ बोडीको बारे केही जानकारी गराउन लागिरहेको छु। तपाईँले यो बोडी देख्न सक्नुहुन्छ। यो बोडी चाहिँ आदरणीय दर्शकवृन्दहरू, अहिले तपाईँहरूलाई म यो बोडीको बारेमा थोरै जानकारी गर्न लागिरहेको छु। बोडी कसरी रोप्ने भनेर चाहिँ अहिले गाउँघरमा चाहिँ, अहिले होइन पहिलादेखि नै गाउँघरमा चाहिँ बाँसको झिक्रा, काठको झिक्रा गाडेर चाहिँ यसरी बोडीलाई अथवा काँक्रोलाई थाँक्रा लगाएर रोप्ने चलन छ। तर अहिले अब कतिपय गाउँघरमा चाहिँ अहिले काठहरू काट्नु पाइँदैन, वन समितिले दिँदैन। त्यही भएर चाहिँ गाउँघरमा चाहिँ आफ्नै बारीमा सानो टनेल बनाएर, टनेल बनाइसकेपछि चाहिँ यो तरिकाले अब पहिला त जमिन खनजोत गर्नु पऱ्यो। जमिन खनजोत गरिसकेपछि चाहिँ मल मोल्नु पऱ्यो। मल मोलिसकेपछि चाहिँ यसरी ड्याङ बनाउनु पऱ्यो। पहिला ड्याङ बनाइसकेपछि तपाईँहरूले यो प्लास्टिक लाउनु भए राम्रो हो। अब प्लास्टिक किन लाउनु भएको भन्नुहुन्छ भने दर्शकहरू, प्लास्टिक लाउनु किन भनेपछि यो प्लास्टिक लाउँदाखेरि चाहिँ चिसो रहिरहन्छ। त्यही भएर चाहिँ यो प्लास्टिक यसरी लगाएको भने त तपाईँहरूको अब म प्लास्टिक लाउँदिनँ भनेर पायो, तपाईँहरूको इच्छाको कुरो हो। त्यो चाहिँ प्लास्टिक लगाएको खण्डमा चाहिँ यो चिसो रहिरहन्छ अलिक टाइमसम्म। चिसो प्लास्टिक म लगाएन भने चाहिँ सुक्खा हुन्छ। त्यही भएर चाहिँ प्लास्टिक यसरी लगाइएको। सकेसम्म प्लास्टिक लाउँदा राम्रो हुन्छ। तपाईँले प्लास्टिक लगाएरै यसरी ड्याङ बनाएर चाहिँ रोप्नुहोस्। यो बोडी रोप्दाखेरि चाहिँ पहिला माटो मोलिसक्नुहोस्। मोलिसकेपछि ड्याङ बनाउनुहोस्। ड्याङ बनाइसकेपछि प्लास्टिक सर्र यसरी चाहिँ परेसम्म कहाँसम्म तपाईँको जग्गा छ त्यहाँसम्म सर्र बिछाउनुहोस्। त्यसपछि चाहिँ दायाँ बायाँ गरेर चाहिँ माटोले च्याप्नुहोस्। च्यापिसकेपछि तन्काइसकेपछि चाहिँ यस्तो 1 फुटको ग्यापमा चाहिँ यो दुई लाइन छ, यो ड्याङमा चाहिँ दुई लाइन छ, यता एउटा छ, एउटा पल उता गरेर चाहिँ यस्तो दुई लाइन पल बनाएर चाहिँ 1 फुटको ग्यापमा चाहिँ यसरी रोप्नुहोस्। रोपिसकेपछि चाहिँ यत्रो यत्रो भइसकेपछि चाहिँ यो तपाईँले देखिरहेको छ यो यहाँदेखि चाहिँ बाँधेर चाहिँ थोरै बाँधिसकेपछि यो आफै बेरिँदै बेरिँदै यसरी बेरिँदै बेरिँदै चाहिँ माथि जान्छ। यो थाँक्रा आवश्यक परेन। यसैमा चाहिँ यसको चाहिँ लहरा बेरिँदै जान्छ र माथि गएर फल्छ। माथि जति पनि थाम्छ, माथि तार यस्तो क्रस गरेछ, माथि गएर चाहिँ फल्छ। यो तरिकाले चाहिँ बोडी लगाउन सक्नुहुन्छ दर्शकहरू। र थोरै यो पानी लगाउने बारे पनि तपाईँहरू जानकारी गराउन चाहन्छु। थोपा सिँचाइ भन्छ। थोपा सिँचाइ भन्नुको कारण चाहिँ यो प्रत्येक ड्याङमा चाहिँ सर यसरी यो पाइप चाहिँ देखिन्छ। यो पाइप हो, यो यता पनि पाइप छ, यता पनि पाइप छ। सर दुईतिर पाइप यसरी बिछाइएको छ।
यो ड्याङमा मात्रै होइन, सबै ड्याङमा चाहिँ यसरी पाइप कुदाइएको छ। मोटर चलाइसकेपछि चाहिँ पानी चाहिँ आफसे आफ चाहिँ त्यो प्रत्येक बिरुवाको फेदमा चाहिँ पानी रसाएर झर्छ। त्यो प्रत्येक बिरुवाको फेदमा चाहिँ त्यो पाइपमा चाहिँ सियोले चाहिँ सानो पल बनाउनुपर्छ। त्यही भएर चाहिँ मोटर चलाइसकेपछि चाहिँ पानी चाहिँ त्यहाँबाट चाहिँ टप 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 झर्छ त्यो फेदमा। त्यही भएर चाहिँ थोपा सिँचाइ भनिएको। त्यो तरिकाले चाहिँ पानी लाग्यो भने चाहिँ तपाईँको बिरुवालाई चाहिँ हामीले चाहिँ अब गाउँघरमा चाहिँ उगाएर चाहिँ गाग्रीबाट हाल्ने, त्यस्तो भाँडामा हाल्दाखेरि चाहिँ साथसाथै बिरुवा त लडेर जान्छ, भएको मलहरू पनि बगेर जान्छ। त्यही भएर चाहिँ तपाईँले यो थोपा सिँचाइ अपनाउनु भयो भने चाहिँ पानी लाउनलाई चाहिँ सजिलो हुन्छ र बिरुवाले पनि बिस्तारो सोचिरहन्छ। भत्ता लगाइसकेको पानी चाहिँ बगेर जान्छ र फेदमा चाहिँ रसाउँदैन। यो मोटर चलाइसकेपछि चाहिँ यो पाइपबाट आफै टप टप चुहिरहेको पानी चाहिँ बिस्तारो सोच्छ यो बिरुवाले। त्यही भएर चाहिँ यो थोपा सिँचाइ भनेको दर्शकबिनहरू। यो तरिकाले तपाईँहरूले पनि बोडी अथवा कुनै तरकारी लाउनु भयो भने चाहिँ आफूलाई खानु बेच्नु जति पनि तपाईँ उत्पादन गर्न सकिन्छ। र हामीले चाहिँ सबै नेपालीले यो तरिकाले चाहिँ गरियो भने चाहिँ विदेशी इन्डियाको भरमा चाहिँ हामीले चाहिँ भरमा चाहिँ बस्नु पर्दैन। गऱ्यो भने चाहिँ नेपालमा पनि जे पनि हुन्छ, तर चाहिँ हामी नेपालीहरू गरिँदैन। कतिपय ठाउँमा जग्गाहरू बाँधै रहेको अवस्था छ। यो तरिकाले चाहिँ तरकारी लाउनु भयो भने चाहिँ तपाईँको आफ्नो गाउँघरमा पनि सानो सानो टनेल बनाएर चाहिँ यो तरिकाले बोडी लाउनु भयो भने चाहिँ तरकारी चाहिँ किन्ने खानु पर्दैन, आफ्नो लागि हुन्छ। दर्शकहरू बेच्नलाई पनि हुन्छ। यत्तिको चाहिँ बोडी लाउनु भयो भने बोडी काँक्रा जेसुकै लाउनु भयो भने महिनाको 50-60 हजार इन्कम हुन्छ, विदेश गइरहनु पर्दैन दर्शकहरू। यो तरिकाले तपाईँले पनि बोडी रोप्न सक्नुहुन्छ दर्शकहरू। तपाईँलाई यो बोडीको बारेमा जानकारी गराएँ दर्शकहरू। यो बोडीको बारेमा यति नै दर्शकहरू। अरू अरू पनि तपाईँले चाहिँ हेरेर चाहिँ भिडियो बनाउनु भन्नुहुन्छ भने म बनाउने छु दर्शकहरू। आजलाई चाहिँ यो बोडीको बारेमा यति नै भन्दै आजलाई चाहिँ बिदा चाहन्छु। हस्त नमस्ते। आदरणीय दर्शकबिनहरू, तपाईँलाई मैले चाहिँ यो बोडी कसरी रोप्ने भनेर चाहिँ सबै कुरा जानकारी गराइसकेको छु। यो तरिकाले चाहिँ रोप्नुहोस् तपाईँहरू बोडी अथवा तरकारी कुनै पनि लाउनुहोस्। हामीले चाहिँ किनी खानु चाहिँ पर्दैन दर्शकहरू। र आफ्नै अर्ग्यानिक तरिकाले तरकारी लाएर चाहिँ रोपेर चाहिँ तरकारी खान सकिन्छ दर्शकहरू। तपाईँहरूले भिडियो चाहिँ मेरो कहाँ कहाँबाट हेर्दै हुन्छ, मेरो भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला दर्शकहरू। कमेन्ट पनि गर्नुहोला, मेरो कमेन्ट कमजोरी छ भने कमेन्टबाट पनि जानकारी गर्न सक्नुहुन्छ दर्शकहरू। र आउँदा भिडियोहरू पनि के कस्तो जानकारीमूलक तपाईँहरूले चाहनुहुन्छ तब पनि कमेन्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला। त्यो अनुसार म भिडियो बनाएर ल्याउँछु दर्शकहरू। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस्त धन्यवाद।